सम्पूर्णमा नमस्कार। आज जनै पूर्णिमा तथा रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना र विशेष गरेर छुट्याउनै नहुने क्वाटी पुर्नी अर्थात् क्वाटी पूर्णिमा। क्वाटी आज मस्त खानुपर्छ, रोगहरू सबै फाल्नुपर्छ विशेष गरेर। अनि मैले डोरो बाँधिसकेको छु, बिहान नुहाई धुवाई गरेर बाजे बज्यैलाई माथि बत्ती बालेर आराधना पूजा सबै गरिसकेको छु। अब पकाउने कार्यक्रम भइरहेको छ। आज पाहुनाहरू अलिक ज्यादै छ। अनि अब बाहुन बाजेले डोरो बाँधिहाल्नुभयो, क्वाटी खाने कुरो भइहाल्यो। अब रक्षाबन्धनको लागि बहिनीहरू आउँदैछ, टक्क बाँधिदिन्छ। अब पहिला पहिला त मलाई थाहा छैन यस्तो मनाएको। हाँ सासु,
कहिले बनाउँछ त?
मलाई त यो के भन्छ अरे, यो रक्षाबन्धन भन्ने त काठमाडौँ आएर थाहा पाएको मैले। हाम्रो गाउँतिर यो रक्षाबन्धन, यो राखी, म राखी त एउटै मात्र चिन्छु, राखी सावन्त।
किन हामीले त लाउँछ पहिलेदेखि नै।
तिमीहरूको मधेस एरिया हो नि त, तलतिर अलिक देहाततिर हो नि त,
हो, त्यही भएर पनि होला, देहाततिर चाहिँ होइन के,
देहात नै हो त्यो। अब मधेसकोतिर अब त्यो इन्डिया टच भएपछि त्यस्तो हो।
अनि मधेस परदेश नै हो त। अनि
मधेस प्रदेश त पछि भयो कि त्यो खालको कुरा नगर। तिमी नारायणी अञ्चल हो पहिला, म जनकपुर अञ्चल हो, तर पनि मेरो घर हल्का स्लाइटली पहाडतिर पर्छ क्या। पहाड भनेको क्या, चुरे पर्वततिर पर्ने हुनाले हाम्रोमा चाहिँ तिमीहरूको जस्तो चाडपर्व मनाइँदैन। तिमीहरूको सहर हो, हाम्रो गाउँ हो। डोरो बाँध्ने जनै लाउने थाहा थियो होइन, राखी साखी भन्ने त मैले काठमाडौँ आएर थाहा पाएको पहिलो पटक, थाहा नै छैन मलाई। छोरी पुतली, ल छोरीले के बनाउँदैछ?
छोरी छोरी जुनकिरी भनेर
कागतीको डल्लो हालेर। आमामामामामामा, लभली अचार है। वाउ, अचार पनि जति उत्कृष्ट, तिम्रो नङ पालिस पनि उति नै उत्कृष्ट। मेहेन्दीको त कुरै नगरौँ, दादा रे दादा।
आमाको झन् हात।
हो र ल त के के बनाउनु आउँछ पुतलीलाई? यो अचारमा खालि यो कागती छर्किने काम मात्रै हो, अरू केही आउन्न? रेणुकाले के बनाउँदैछिन् त? सब यहाँ फेरि स्पेसलिस्ट छ आफ्नो चिजको। फेरि यहाँ
रेणुकाले पानी, चिसो पानी खान खोज्दैछ।
लुजा त्यस्तो। मम्मीको त के हुँदैछ? प्याज कटिङ भइरहेको छ यहाँ, क्वाटीको लागि यहाँ उसिनिसकिएको छ।
चिसो पानी खान।
यो के बनाउनलाई तेल यतापट्टि मम्मी?
मासु।
यसमा क्वाटी, यसमा मासु। ल है, सबैजनाको उत्कृष्ट प्रदर्शन भइरहेको छ यहाँनिर। आज छोरी क्वाटी पूर्णिमाको दिन, जनै पूर्णिमा अनि त्यसपछि रक्षाबन्धनको दिन कस्तो लागिरहेको छ?
मलाई एकदम राम्रो लागेको छ, ठिक लागेको छ, खुसी लागेको छ।
खुसी लागेको छ? तेरो त दाजुभाइ छैन, कसलाई बाँधिन्छस् त आज?
कोही न कोही यति क्वाटी खाने, मासु खाने, भात खाने सक्यो।
मासु खाने, भात खाने, क्वाटी खाने, सक्यो है।
पुतली र उस्तै।
अनि आज फेरि ठ्याक्क चाडपर्व परेको दिन, शनिबारको पनि दिन, स्कुल जानु परेन, झन् कति खुसी लाग्यो होला।
ए एकदम खुसी लागेको छ। भोलि नै बिदा,
भोलि नि बिदा हो के को?
गाई जात्रा।
गाई जात्रा। आमामामा, पुतलीको त के हो मेहेन्दी कसले लगाइदिएको यो?
तपाईँले लगाइदियो, आधी लाएर आधी छोड्नु।
जस मैले खत्रै बनाएको थियो ओम जस
म्यामले त के अरे मेहेन्दी प्लस माइनस बनाएछ क्या अरे।
Plus minus. यो त मैले, यो त ऊ हो क्या, यो हेर्दाखेरि त्रिशुल जस्तो पनि देखिन्छ, लभ जस्तो पनि देखिन्छ, ओम जस्तो पनि देखिन्छ। त्यस्तो मेरो आफ्नै छुट्टै तरिका। अनि पुतली आज के के खाने त? सुँगुरको मासु कतिको मिस गरेको छ?
छैन, अस्ति खालको पहिला मन पर्थ्यो, अहिले त धेरै मन पर्दैन।
अहिले कुखुरा मात्रै हो?
कुखुरा
बा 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 बा। म चाहिँ आज सुँगुरको मासु खानु पाएन, त्यही भएर अलिक चित्त दुखेको छ। कुखुरा मेरो फेभरेट होइन, अब राँगा चाहिँ अलिकति खाउँला। अनि मेरी छोरी पुतलीले बनाएकी अचार हेर्नु होला तपाईँहरूले दर्शकवृन्द। ल हेर्नुहोस्, छोरी पुतलीले बनाएको अचार घोप्ट्यो। ला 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 ला। आज हामी के के गेम खेल्ने त? अब रश्मि मेन मान्छे आउनु बाँकी छ।
गेम खेल्ने
रश्मि नआई त यहाँ अब अलि मजा आउँदैन। रश्मि आएपछि रश्मि कस्तो लाग्छ तपाईँलाई? ल भन।
एकदम राम्रो लाग्छ।
लाग्छ। अनि के भनेको कहिलेदेखिको यो भएको यो रश्मि दिदीसँग तपाईँहरूको मलाई
ला
होइन क्या, अनि पहिला म आउँदाखेरि त थिएन, अनि सधैँ अनि
त्यसो भनेको भए के डाहा लाग्छ।
डागा
छोरी हो नि त, उसलाई ऊ छोरी भन्छ अनि रश्मि छोरी हो यो घरको भन्दैन पुतलीलाई।
होइन।
हो जस्तो लाग्यो यार।
लाग्दैन हौ।
पुतलीलाई यो घरको छोरी भन्थ्यो, रश्मिलाई छोरी भनेर कहिलेबाट भनेर आमामामा प्रश्न खडा गरेछ हाम्रो पुतलीले। हो कि होइन आमाले भनेको कुरा?
हो, त्यस्तो डाहा गरेको चाहिँ होइन है, सोधा चाहिँ हो।
थाहा नभएर पो सोध्या त, डाहा गरे जस्तो सोचिदिन्छ हाम्रो मम्मीले। त त नातिनी पो हो त, कहाँ छोरी हो त? ल पुतली, अहिलेलाई हामी छुट्टिन्छौँ। अहिले एकछिनमा फेरि हामी राम्रो राम्रो श्रृङ्खला र राम्रो राम्रो खानेकुराहरू लिएर आउँछौँ, तर तपाईँहरूलाई देखाउँछौँ मात्र, खान्छ चाहिँ हामी मात्रै भन्।
खान्छु चाहिँ हामी त, हेर्ने चाहिँ तपाईँ।
पुतली के छ, भोकले आन्द्रा कनाइसक्यो?
अहिले भर्खर क्वाटी खाएको छैन।
आन्द्रा कना छैन? अनि अनुष्कालाई त फुटबल खेलाउने भयो नि, आन्टीले भनिदियो नि। त चाहिँ अनि म चाहिँ भन्न अस्ति जस्तो, अनि म चाहिँ भनिहाल्छु तुरुन्तै, म फर्काइहाल्छु।
उद्देश्य लिएर आएको रे, फुटबल खेल्ने भनेर उद्देश्य लिएर आएको रे, यस्तो आउने भनेर।
ल।
त्यस्तो बोल्नै आउँदैन।
उद्देश्य लिएर आएको।
हिजो भनेको लिएर आएको रे त्यसले। तेरो पढ्नु ध्यान छैन, म पढ्नु भनेको पढिहालौँ ल, मलाई त्यति खेल्नु परेछ भनेर भनेको रे यसले।
खेलाउने हो।
मैले यहाँ बलबाट हेरेँ कि अनुष्काले बल अब लामो खुट्टा छ, ठै ठै यसरी हान्छ होइन, यसको त यो खुट्टा के यो चाक चाहिँ यसो गर्छ, अनि यसरी उभिएर बसेछ, अनि यसरी बल उतार आउँदाखेरि गर्छ।
अब एकैछिनमा प्या पारिदिइहाल्यो मम्मीले क्या। पुतली।
किन रुको त, के भन्नु भएको छ र रुनु पर्ने?
जिस्काएर भनेको के तँलाई?
होइन, बडी सेम गरे अब यस्तो उसलाई चित्त दुख्यो नि त, जहिले मलाई बन्ठो म फुटबल खेल्नु नसक्ने भन्ने जस्तो कुरा गर्यो। मेसी कत्रो छ भनेर भन्न पुतली।
आँसु किन झारेको अब?
गइ हो रे। ओइ झन् त झन् आन्तारा मेसी हो।
झन् आन्तारा आन्टीले लैजा भनेर भनेर जिस्काइराखेको तेरो म।
रुवाइदियो मम्मीले।
कति छिटो आँसु झर्छ कि यसको फेरि।
ओइ आङ्कारा मेसी।
ल हेर्नु अब
ए सबजना स्टाइल स्टाइलको रहेछ फेरि। के छ दुब्लो म्याम हालखबर? तँलाई फुटबल खेलाउँछु कि अन्तारा मेसी? रुवाएरै छोड्यो मम्मीले। बाफ कसरी लिएर आयो क्या माइजूहरू, सबै माइजूहरू।
रोजिना दिदी।
ला रोजिना मोटी भन्यो।
अहिले रोजिनालाई फेरि तपाईँले
तैँले अस्ति ओइ रियन्दालाई थर्काएको अरे हो त। रियन्दालाई
जसले पनि मोटी भने मोटी भने अनि
अनि इक्वल लिनुपर्छ त, मोटी भन्यो अब घट्छु भन्नु पर्छ, मोटोलाई त मोटै भन्छ नि सिधा भाषा।
भने ट्रिगर गरे गरे गरेपछि कसरी रिस उठ्दैन अनि?
दुब्लो भयो भने दुब्लो भन्यो भने त रिस उठ्दैन होला।
अँ, रिस उठ्दैन।
अनि दुब्लोलाई चाहिँ किन नरिस उठेको त अचम्मै। जेरी त उत्तरायणी मेलाको याद आयो।
मैले त्यो कुरा बिर्सिसकेँ, तर मलाई याद पनि थिएन। अहिले थर्काएको होइन, त्यो काँक्रा खाएर त्यो के काँक्रा खा।
ल अल सेट है, अल सेट रेडी भइसकेको छ। आमामामा खानु सक्छु होला त यति धेरै सगुन। हेट।
म खाइदिइहाल्छु नि।
है तपाईँ पेडा खानु। जेरीमा त दुध हालेको हुन्छ त।
2-3 वर्ष फेरि त्यो केटालाई 2 घन्टा लाग्छ, त्यसलाई त्यो केटालाई 2 घन्टा लाग्छ जनै लाउनलाई, जानु नुहाउनु पर्यो त्यो केटा। लाउने भने खानु दिनु परेन।
खानु नि, यति गरेपछि खाने नि।
त्यही त भोलि 3-4 वर्ष दिदीको जाँदाखेरि त अब त्यो केटालाई 2-2.5 घन्टा 3 घन्टा लाग्छ, नुहाइ धुवाइ गरेर फेरि जनै लाउनु पर्छ।
लौ न आइज, यिनीहरू त के खान्छ खुसी गर्नु थाल्छ।
यो खानुभयो हुन्छ नि।
अँ।
अँ।
त म बोकेर आएछ त।
ऊ ल्याउ न, ऊ त्यो खै।
अनि सबजना
प्रणको ल्याउ न, प्रणको ल्याउ त खाने गर्छ।
यहाँ त अहिले होस् तपाईँ।
त्यहीँ राख्ने? त्यहाँ चाहिँ नराख्नु त्यो। मलाई
राम्री मान्छे।
खाउ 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 यिनीहरू
बच्चालाई झन् कम राम्रो थियो कपाल साई बाबा भनेर
राम्रो त टाढो आँखा एउटा आँखाले गरेर एक बिता नाप्ने।
जान जान लु खिच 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 चिसो पानी।
साई बाबा साई बाबा भन्दै।
पुरुक भई बस्छ ल खिच।
ल रश्मि's फ्यान here.
घरमै फ्यान।
दुईजनासँग पिक्ने भन्नुभएको छ अब फेरि।
अहिले ल म पक्रिन्छु ल। ल।
हाँस्नु पर्ने।
पनि खेल्नु जान्छ के? बल खेल्नु जान्छ त।
खेलाडी बनाउनु पर्छ यिनीहरूलाई।
ल लौ न अब। आइज न अभिषेक।
ल ल।
अब साथीहरूलाई देखाउनु त भयो नि त। मान्छेलाई भेट्नु पायो भने कति खुसी हुन्छ।
ल।
यहाँ घर घर।
मान्छेहरूलाई जानुपर्छ कि ढिलो हुन्छ।
कहाँ जानु पर्छ?
मान्छेलाई होइन बाबालाई ढिलो हुन्छ।
बाबा मम्मी पनि जानुपर्छ त स्वयम्भू।
पसल जानुपर्छ, पसलमा अब त्यसलाई 2 घन्टा दिनुपर्छ भने
यसरी हो, यसरी।
ल।
यो यसरी गर्ने होइन कि ठाडो गरेर गर्ने?
यो त यसरी नै गर्ने।
यसरी चाहिँ क्या सिकाइदियो तपाईँ दरेटै भयो त।
पहिला भाइटिका गर्दा कराई कराई झर्छ कर।
कराई कराई तँलाई कस्तो गर्थ्यो?
यसले सिकाउने होइन?
सिकाउँथेँ मैले, यसको आमाले यसको हात बटारिदिन्थ्यो यस्तो गरेर।
ठुलो पसल।
कपाल फलम कपाल।
कपाल भनिरहेको छु मैले।
मलाई भनेको।
फलम जिते बाबाले भन्छ फलम टल्काएको।
यसलाई चाहिँ कसले उसले पार्नु गयो? ए यिनीहरूले बाँधिदिएको? त्यो निना टिका देखायो नि त, भाइले टिका लगाइदियो।
अनि नजिकबाट पनि खिच्न ल। ठिक छ ठिक छ,
लगाइसकेको रहेछ अहिले भर्खर भेटाएँ। उसलाई म चाहिँ लाएन होला भनेर आउने यहाँ बस्न लगाइदिन्छ दिदीहरूले भन्दै राखे।
खानु न पहिला त्यो लगाएर राखिदिन्छ। त्यो गाँठो नपार बाबु।
कस्तो खालको आज यार ककरस परेको। गणेशाय नमः।
ल।
फोटो नि खिच पुतली।
फोटो।
खिच ख्याच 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 खिच त अब आउँछ आउँदैन।
धेरै ठुलो अन्त।
तिन फिर्का तर डिजाइनै भैयावाला मात्रै पाउने कि।
पहिला दही खुवाइदेऊ अनि त्यसपछि अन्डा खुवाइदेऊ अनि रसबरी।
त्यो एउटै हुन्छ अलिकति अनि यसमा चाहिँ हाल्दैन।
ल, खाऊ न।
भयो त्यति मजाले।
हुन्छ, केही पनि हुँदैन। अन्डा खुवाइदेऊ।
भिडियो पनि।
अन्डा नै एउटा अनि एउटा
त्यही
ए मुखमा हाल्दाखेरि मुखमा हाल्नु देऊ न, हातले छिनाउँछ के।
रसहरू खुवाइदिन्छ।
टिस्यु पेपर नै रहेन रहेछ। अर्को चम्चा ल्याउनु।
पर्दैन, छोड्दैन।
ल ढल ढल अभिषेक ल्याएन, रुमाल सुमाल ल्याइदियो।
चुन्छ भनेर।
यो सबै अलिअलि चाख्नुपर्छ होइन?
भयो भयो। रातो हाल्छु।
के
के खाने के खाने?
ल।
खिच्नु राम्रो बनाएर लानु पर्दैन।
अन्टीले कति सबै देखाइदिएको
त्यो लाग्यो।
अर्को खिच्न त फेरि।
के भयो? ए त्यति देखाइदिनु भने के त्यति?
अञ्जली।
ल भित्र भित्र हाल्दै नगर हाल्दैन।
कतिखेर सक्नु।
खाउँ खाउँ भइसक्यो त्यो।
जेरी त लास्टै मिठो।
चेरी त पनि खाने हो।
उहिले माछाले खाइदियो है, यसलाई सार पनि देऊ।
खोइ अँ भन्छ।
खाइदियो त।
ला, के छ त?
म माथि लगाइदिउँ त।
के भन्नु यसलाई चाहिँ? गोल हान्नु भन्नु अब।
निकाल्नु त्यो यो अलि उयो वाला परेछ क्या।
फोटो खिच पुतली।
फोटो खिच्दै रे।
पुतली फोटो खिच। हेलो हजुर।
ओइ, जले क्या हो? के हो?
गजबको लाएर आएछ रश्मिले।
हजुर।
के ला?
के हो?
के
आमामा, घोच्छ त त्यसले त, डेन्जर लाल।
हामी पिकअप छ कि छैन?
पिकअप छ।
छ।
एउटा।
खै त खुवाइदिएको अन्डाहरू? आफै आफै खानु।
मम्मीसँग हात्तीको पुच्छर थियो नि।
आदि दिएको।
ल, सबै आफै चाख्ने ला।
भयो होइन?
ऊ सासी बाँकी छ।
खै जेरी खाऊँ न, त्यो जेरी दिनु।
ऊ पनि टार्गेटमा पो रहेछ त, जेरी खाऊँ न।
जेरी अस्तिदेखि खाने भनेर किन्न गएको।
खेलाउने, घुमाउने, पाल्ने सबै।
सबैमा।
खेला देखाउँछ नि यिनीहरूले।
के खाने अब त?
यो झन् मैले वाला ल्याइदिएको।
मम्मी खानुभयो क्या?
यो चाहिँ खालि यस्तै हो कि सबै देखाउने खेलाउने हो नि यिनीहरू।
ल फेरि आशिष भाउजूद्वारा मनमा नै।
आशिष मनमा नै दिन्छ क्या? अन्डा खुवाइदिएन?
मैले खुवाइदिएको अन्डा।
मान्छेभन्दा बढी खेलाउने हो खेल्ने हो नि त। मान्छेभन्दा राम्रो मान्छेभन्दा पनि बढी बुझ्छ यसले त्यस्तो गरेर खेल्ने। बरु मान्छेले बिर्सिन्छ, यसले बिर्सिन्छ। खै त फोटो भिडियो चाहिँ?
के खाने?
ल यहाँ माइजूहरूलाई पनि सबैलाई बाँडौँ न यो।
आउनु आऊ माइजू आउनु, कस्तो
तिमीलाई त्यही आउनुपर्छ तिमीहरूले।
हुन्छ।
लिनु आउनु। आउनु न।
हुन्छ।
आउनु।
नै,
के हाल्नु?
स्याबास। ल फोटो खिच, फोटो फोटो फोटो।
लिएर जाउँ दही।
हाम्रो सकिसकेको छ यहाँनिर कार्यक्रम चाहिँ होइन, तर यहाँनिर रेणुकाले आम्मामामामा अलिकति दाँत र मुखलाई पनि सन्चो सुविस्ता देऊ न, समय देऊ न यार, बोल्नु पनि गाह्रो। ल हाम्रो राखी लाउने काम सकिसक्यो, अब हल्का पचाउने बेला अनि टोपी लाउँछ है। हुन नसकेको गोर्खे। रेणुका तिम्रो लौरे बुढो हेर न यहाँ। झलक दिखला जा चौरे हुन्छ। आज फेरि तेरो फेभरेट छैन नि बुङ्गुरको मासु?
के छ?
आज त चिकन, राँगा, क्वाटी, त्यही हो।
म त अबै क्वाटी धेरै नराम्रो।
वाइ?
त्यो त काम नभएपछि मान्छेलाई त भोक लाग्दैन अनि।
ल ल ल ल ल ल ल ल, खानेकुरा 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 खानेकुरा। आमामामामामा, माइजूको भाग लागिसक्यो। वाउ, क्वाटी त पुरै मासु मिसाएर बनाएको क्वाटी रहेछ। अचार यता, यता कुखुराको मासु, यता भात, यता सबै हामी भात माराहरू।
सर भिरेर हिँड्नु भएको छ।
ल तँलाई नै हो। ल भाग लागिसक्यो। Left hand, right hand, right hand, उता लेफ्ट ह्यान्ड,
गाह्रो भयो।
उता उहाँ राजाले जस्तो खान्छ दुइटा हात, बोथ ह्यान्ड।
मेरो पनि राइट ह्यान्ड।
राइट ह्यान्ड, पुतली पनि राइट ह्यान्ड, अनि आँसु पनि राइट now. रोजिनालाई हाल्दिन्न, रोजिनालाई हाल्दिनँ। कसलाई के बिर्स्यो माइजू?
अर्को दिन त दिदी मैले यसमा खानु हुँदैन बारेको थिएँ, तपाईँले यसमै दिइहाल्नु भएछ।
ल्या मजा।
यो सुनको थालमा नहुने,
माइजूले साँच्ची एक वर्ष बार्नु भयो नि त।
अलि ठुलो थालमा दिनु नि।
यसमै खान्छु म, आफै हाल्छु, जुठो भइसक्यो कि छोडिदिनु।
यसरी घुवाप्प खलाउँदा त अहिले के हुन्छ थाहा छ, मुसिसकेको जस्तो हुन्छ।
त्यस्तो हुन्छ।
त के भात नखाने पछि?
मम्मीले हालिदिनु
सरी सरी।
यही खान्छ नि त नभए दुईजनाले।
दामी हुनु। अब त माइजूको भाग त यति धेरै पो देख्यो त यार, थाल सानो भएर।
बिर्सिहालेँ मैले के।
त्यो बन्द गर्नु न एकछिन।
किन दामी अङ्गुर के? ल दुईजना बहिनीको पनि सुरु भयो। भाग त थोरै छ त रोजिना, म त तिम्रै खोजीमा, मासुको खोजीमा। यता पत्लु, यता पनि पत्लु, मेरो बहिनी पनि पातलो छ रोजिना। मोटो भन्नु टिसुट छ अरे, पातलो भन्नु पऱ्यो। कसो
सुतिलाई खानेकुरा दियो ल।
बाफ्रे, कस्तो रे फेरि हात गर्दा? ए
औषध पछि
त पनि मामाको जस्तै नाच्लास् भोलि पर्सि, झमझम स्टकोट खानपिन पनि सक्यो, रेणुका ड्युटीमा सुरु भइसक्यो। ग्राउन्डमा मैदान उत्रिसकेको हो, एकलट हानिसक्यो। यता फेरि मासु भात छोडेर आमा सुँगुर कति मोटाउँथ्यो होला यो खानु पाएको भए।
हो, सुँगुरले मिठो मानेर खान्थ्यो होला भाइ।
अर्को सुँगुर यता त म गर्ने लेडे।
मम्मी
बनाउनु।
टिकटक बनाइरहेको छ बाउ र आमाले त्यहाँ तल स्कुटरमा बसेर, यो जिस्काउनलाई रेडी छ।
बनाउन के हुन्छ त?
रश्मिले भिडियो खिचिरहेको छ।
स्कुटर सिधा बनाएर, स्कुटर सिधा। हेलमेट लगाएर।
मैले त खिचेको छैन, हावा बनाउनु न के हुन्छ। रश्मि हो खिच्ने त।
खाने रे मैले। त्यसरी बाबाले भन्दैछ। मम्मीलाई लड्छ भने कत्रो पिर्छ, अलिकति जुठो लगिरहेको।
जानुभयो।
अब भएकै थियो, मिलिसको नमिलिस अब हालिदिने टिकटकमा।
के हुँदैछ खाना खाइसकेपछि यहाँ? टिकटक बनाउने? आमामामा टिकटक बनाउने स्वर चलिरहेको रहेछ यहाँनिर।
मैले भनेको तिम्रो
उताली हेर्न टिकटक बनाएको त नबनाउने। ल उताली यता आइज, यता हेर। ल इन्डिङ गर भ्लगको, आजलाई यति नै। अब भोलि पर्सि फेरि अर्को भनेर सबै भन् ल चाँडो।
आजको भ्लग यति नै।
यसो गरे होइन।
अरू उता हेर।
हृदय खोलेर।
ए सिस्का पारा देखा। ल गाइस, हाम्रो अब यस्तै रमाइलो हुँदैछ दिनभरि, अरू अरू कार्यक्रम पनि छँदैछ। भ्लग धेरै लामो हुन्छ, आजलाई यहीँ बन्द गर्नेछु। Thank you so much for watching अनि keep watching, keep supporting I'm Bhote च्यानललाई होइन। यस्तै यस्तै नयाँ नयाँ प्रस्तुति धमाकेदार दमदार लिएर आएर तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछु। आजलाई यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँ पनि चाडपर्व आफ्नो परिवार आफन्तजनसँग राम्रोसँगले मनाउनुहोस्। Bye bye, see you guys.